जीटीए सभाका विभागीय सभासद प्रमोस्कर ब्लोन हामीसँग बिच्किन अघि आफ्नो जिम्मेवारीलाई ध्यान दिने काम गरोस् भन्ने सुझाव घुम जोरबंगला पिपल्स अर्गनाइजेसनका उपाध्यक्ष पूर्व कप्तान वाङदी लामाले दिएका छन्। जलजीवन मिसनमा प्रचुर भ्रष्टाचार घोटाला भएको विषयहरू सामाजिक सञ्जालहरूमा निकै भाइरल भएपछि यस विषयलाई लिएर जीटीए सभाका विभागीय सभासद एवं क्षेत्रीय सभासद प्रमोस्कर ब्लोनले झुटो अनि उडान्ते कुराहरू बताउँदै लाखेस गर्ने जस्ता कार्यहरू गरेका थिए। आज फेरि घुम जोरबंगला पिपल्स अर्गनाइजेसनको अनुरोधमा आईजीजेएफ को टोलीले घुम जोरबंगला क्षेत्रमा पुनः निरीक्षण गर्न पुगेका थिए। यस अवधि प्रेस विज्ञप्ति जारी गर्दै घुम जोरबंगला पिपल्स अर्गनाइजेसनका उपाध्यक्ष पूर्व कप्तान वाङदी लामाले यस विषयमा यसरी प्रकाश पारेका छन्।
यहाँ अस्ति जुन प्रकारको एउटा सामाजिक सञ्जाल मार्फत घुम 4 नम्बरलाई लिएर एउटा अपरेसन भएको थियो, एउटा हामीले आइजिजिएफले एउटा इन्क्वायरी गरेको थियो, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले, अनि उहाँको रिक्वेस्टमा, पिपल्स फोरमको रिक्वेस्टमा। अनि त्यो जब हामीले यहाँको तथ्य कुराहरू देखायौँ, यहाँको पाइप लथालिङ्गै राखेको, हाइड्रेन्ट नबनाएको, पाइप नजोडेको होइन, अनि यहाँ पानी यहाँ एउटा ट्याङ्क बनाएको रहेछ, सायद त्यो रिजर्भ ट्याङ्क होला, त्यो ट्याङ्कमा पानी छैन, रित्तो छ है। अघि त्यसको पनि हामीले भिडियो भाइरल गरेको थियौँ, अनि अहिले पनि त्यो भिडियोहरू हामी भाइरल गर्छौँ, त्यो हामी तपाईँहरूलाई सार्वजनिक सञ्जाल मार्फत जनतालाई बताइदिन्छौँ। अनि विशेष यहाँ घुमको अवस्था के हो भन्दाखेरि चाहिँ यहाँ अहिलेसम्म 3 वर्ष भइसक्यो, 3.5 वर्ष भइसक्यो, तर पाइप पनि जोडेको छैन, हाइड्रेन्ट बनाएको छैन होइन। सोर्स कता के हो अतो पतो छैन यहाँको मानिसहरूलाई होइन। पहिला कहाँको सोर्स भनेको थियो, पछि कहाँ लग्यो सोर्स, न कमिटी गठन गर्यो, न गाउँको मान्छेलाई नै बोलाएर घुमायो। यो प्रकारको लथालिङ्गै, अनि को आएर कहाँबाट गर्यो भन्छ, के भन्छ है। अनि यो विषयमा चाहिँ जीटीएको पीएचई डिपार्टमेन्टको सभासद उहाँले भन्नुहुँदै थियो, अब यो जग्गाको कुराहरूलाई अनि यहाँ जग्गामा म 1 महिना बाद 2 महिना बादमा पानी दिन्छु, अब त्यो पाइप भइहाल्छ, जब पानी नै आएको छैन भने पाइप किन बिछाउनु भन्ने कुराहरू थियो। अनि यो विषयमा चाहिँ हामीले भन्दा ज्यादा चाहिँ यहाँ गाउँवासीहरू हुनुहुन्छ, अनि उहाँहरूले नै तपाईँलाई स्पष्टीकरण दिनुहुन्छ। अनि गाउँवासीलाई लगेर हामी हिमाली फल्सको है, हिमा फल्सको सोर्समा पनि हामी जान्छौँ, अनि त्यो ट्याङ्क पनि हामी हेर्छौँ जहाँ चाहिँ पानी आउँदैछ भनेको छ, अनि त्यो गाउँकोले पानी पाउँदैछ भनेको छ नि त होइन। अनि त्यो जग्गामा पनि हामी जान्छौँ, अनि त्यो गाउँवासीले नै बताइदिनुहोस् न के हो खास चाहिँ एक्चुअल कुरा चाहिँ के हो।
नमस्कार, म घुम जोरबंगला पिपल्स अर्गनाइजेसनको भाइस प्रेसिडेन्ट म अनरेबल क्याप्टेन वाङदी यल्मो। र अस्ति हामीले एउटा यो जेजिएम जल जीवन मिसनको बारेमा अलिकति हामीले यहाँ भिडियो भाइरल गरेको थियौँ। त्यसमा प्रतिक्रिया उहाँ हाम्रो सभासदज्यू ब्लोनज्यूले हामीलाई कुछ भन्नुभएको थियो। उहाँले भन्छ अब पत्रचार गर्छु, म सबैलाई बोलाएर गर्छु, के न के गर्छु भनेको छ। तर एनिवे त्यसो नभन्नु पनि उहाँले जब हामीले भाइरल गर्यो भिडियो यहाँबाट अस्ति जेजिएमको जलजीवन मिसनको, तब मात्र उहाँले के अरे सभासदज्यूले चाहिँ यो उनलाई एउटा इन्टरभ्यू बसेको थियो, उहाँले कहाँबाट बोलाउनु भएको कुनै इन्टरभ्यू त्यो मलाई थाहा छैन होइन, आँखा छलेको कुनै के भने त एनिवे त्यो उसको त्यो पर्सनल त्यो तर त्योभन्दा पहिला चाहिँ उहाँ चाहिँ कहाँ थियो, म चाहिँ यो प्रश्न गर्न चाहन्छु उहाँलाई। जब भिडियो भाइरल भयो तब उसले यो सबै कुरा भन्दैछ, मलाई सोध्नु पर्थ्यो, कुनै के सोध्नु पर्थ्यो, अब सोध्नु किन पर्यो? योभन्दा पहिला घुम जोरबंगला पिपल्स अर्गनाइजेसनले सार्वजनिक गरेकै हामीले त्यो भिडियो उहाँले हेरे कि हेरे, अब उहाँले त हेर्नु इच्छा छैन, यस्तो भिडियो म हेर्दिनँ भन्दैछ। उहाँ त बहुत ठुलो मान्छे हुनुहुन्छ उहाँ त होइन, हामी एउटा सानो मान्छे हो होइन, हामी गाउँको बस, मलाई यो मतलब पनि थिएन। हेर्नुहोस् है, म यो गाउँको पनि होइन, म म्युनिसिपालिटी एरियाको। र सबैले हामी घुम जोरबंगला पिपल्स अर्गनाइजेसन हामी एउटा सोसल एक्टिभिटिजमा हो, यसमा हामी बोलिरहन्छौँ। त यो हाम्रो भिडियो चाहिँ उहाँले हेर्नु पनि हुँदैन अरे, अब उहाँलाई मतलब पनि छैन अरे, मतलब छैन होला उहाँलाई, किन उहाँलाई पानी पाइरहेको छ होला, सब कुछ पाइरहेको छ, उहाँलाई सुविधा सबै छ। त गाउँलाई सुविधा छैन यहाँनिर। अब गाउँको सुविधा के छ? पानी दो, मर्ने बेलामा मान्छे एक गिलास पानी देऊ, एक चम्ची पानी देऊ भन्छ। त्यस्तो पानी घोटाला गर्ने मान्छेहरू माथि भगवान्ले उहाँहरूलाई माफ गर्दैन है।
मेरो दौरानमा यहाँ जो उहाँले भन्नुहुँदैछ कि अहिले हाम्रो गाउँकोबाट एनओसी दिएन अरे पाइप लाइनको लागि होइन। पानी त हामीले एनओसी किन दिएन भन्ने कारण चाहिँ यत्रो मेरो गाउँमा 100 भन्दा ज्यादा घर छ, त्यसमा पाइप छ 100 भन्दा ज्यादा, त्यो आधा इन्चको। त्यो मेरो घरबाट जाँदा चाहिँ 100वटा पाइप लाइन त म दिनु सक्दिनँ नि। म एउटा दुईवटा जीआई पाइप लाइन त म दिनु सक्छु, तर त्यो हजारवटा के अरे 100वटा पाइप लाइन म दिनु सक्दिनँ नि। म पनि त मेरो गरिब मान्छे, हामी जमिनमा केही खेतीपाती गर्नुपर्छ, केही गर्नुपर्छ। म मैले भने त्यही भनेर तपाईँलाई मैले एकखेप भन्नु पनि आएको थियो। हो, सब उसको घरमा पनि आउनु भएको थियो। हामीलाई त्यो पाइप हामीलाई चाहिएन, हामीलाई जीआई पाइप दिनुहोस् र त्यो हामीलाई डिस्टेन्स टाढो पर्यो र तपाईँले चाहिँ हामीलाई स्कुलमा, हामीले के स्कुलमाबाट एनओसी लिनुहोस्, स्कुलबाट एनओसी दिएपछि त्यहाँ बनाइदिन्छु भनेको थियो उहाँले पनि, होइन? तपाईँले त्यहाँ बनाइदिन्छु, त्यहाँ बनाएपछि स्कुललाई पनि एक पोइन्ट दिनुपर्छ भनेर उहाँले नै कुरा गर्नुभएको थियो। तर उहाँ आजसम्म पनि कुनै दिन पनि हामीसँग सल्लाह गर्नु पनि आएन, गाउँवासीलाई भन्नु पनि केही आएन। हो, अब
अनि त्यति बेला सुन्नुहोस् न, तपाईँहरूको यो जुन प्रकारले यो जुन जल जीवन मिसन गाउँमा प्रोजेक्ट आयो है, हजुर। त्यो विषयमा तपाईँहरूलाई पहिला केही जानकारी थियो?
हामीलाई केही जानकारी थिएन। भन्यो कि हामीलाई यो अब जल जीवनको पानी आउँदैछ, यो खोङखोलाबाट आउँदैछ भन्यो हामीलाई। उहाँले भन्नुभयो कि हाम्रो उसको पार्टी चाहिँ दुई तिनजना केटाहरू उसकोसँग हिँड्थ्यो। उनीहरूले भन्यो, तपाईँले कमिटी बनाउने कोही जरुरत पनि छैन भन्यो, हामी हेर्छौँ भन्यो, हामीले नै गर्छौँ भन्यो, उनीहरूले हेर्छौँ भन्यो त्यो, होइन? मैले मान्छेको कमिटी बनाउँदा पनि उनीहरूले पनि कमिटी बनाउने कोही जरुरत छैन, यो काम चाहिँ हामीले हो, हामीले गर्छौँ भन्यो।